Hello guys and again welcome to my new mini vlog। र गाइस, आज भने चाहिँ है, र आज भने चाहिँ गाइस 7:30 बजी चाहिँ हामी उठ्यौँ है र 8 बजी गएर गाडी स्टार्ट गर्नु लागि झरेको त गाइस एकदमै दामी नजारा देखिरहेको थियो है। एकदम बेसी हिउँ परेको रहेछ गाइस माथि त, तर मलाई भ्यू पनि मजाको लाग्यो, तर टेन्सन पनि लाग्यो, ला गाडी कतिसम्म छिर्ने हो माथि भनेर टेन्सन पनि लाग्यो। र दुःख सुख गेस्टलाई चढाएर म पनि निस्किन लागेँ है। लाक्पा दा त हिँडी पनि हाल्नु भएछ। र यहाँ त गाइस वेदर त एकदम क्लियर नै थियो र माथि चाहिँ अब के कसो छ, अब जेमा 3 सम्म मात्रै गाडी पुग्दैछ भन्ने खालको हल्ला सुनिँदै थियो। माथि गाडी फसिरहेको छ अरे, अब त्यस्तो माथि त पुगेको छैन भनेर भन्दै थियो। र गाइस अहिले भने चाहिँ हामी लाचेन क्रस गरेर चाहिँ हामी अब जेमा खोला पुग्न आँटेको छौँ। र गाइस जस्तो जेमा पुगेको गाइस आर्मीले त रोकिहाल्यो, माथि डरलाग्दो जाम लागिरहेको छ, एकछिन 15 मिनट जस्तो बसेर जानु, माथि हिउँले गर्दा गाडी छिरेको छैन भने गाइस त्यतिखेर लाक्पा दा पनि आइपुगिहाल्नु भएछ। लास्ट गाडी हामी दुईवटा गाडी मात्रै हामीले 8:30 बजी निकालेको, किनभने अब बाटो खोलिने चान्सेस छ भने माथि गएर बेसी रुक्नु पर्दैन नि त, त्यही भएर चाहिँ गाइस हामी अलिक ढिलो ढिलो निकालेको थियो बुद्धि लाएर। तर गाइस अहिले भने चाहिँ हामी जेमा खोला पनि क्रस गरेर उकालो लागिसक्यौँ गाइस है। र यहाँ गाडीबाट नै नजारा चाहिँ यति दामी भ्यू देखिरहेको थियो, साँच्ची नै भनेको चाहिँ ठिकै होला। नर्थ सिक्किममा चाहिँ है जहाँ रोक्यो त्यहीँ भ्यू पोइन्ट, जहाँबाट हेर्दैछ त्यहीँबाट भ्यू पोइन्ट हो। र गाइस तपाईँले देख्न सक्नुहुँदैछ नजारा चाहिँ एकदमै दामी छ आज भने चाहिँ है। र अगाडिबाट लाक्पा दा पनि मजाले भिडियो उठाउँदै जानुहुँदैछ, किनभने जो जसलाई पनि भिडियोग्राफीको चाहिँ एकदम सोख छ। र अहिले भने चाहिँ गाइस हामी जेमा 3 क्रस गरिसकेको छौँ। यहाँ चाहिँ गाडीको लामो लाइन लागिरहेको छ, कतिजना फर्किने फर्किँदै पनि रहेछ, एकदम गाडीको जाम रहेछ। आधी घन्टा 1 घन्टा बसेको थियो, मेरो गेस्ट त अत्तालिन थाल्यो, गान्तोक लिएर हिँड, हामी दार्जिलिङ जाने बाटो छैन भनेर भन्नु थाल्यो। मैले भनेको एकछिन बसौँ, घाम मजाले लागिरहेको छ, बाटो खोलिने चान्सेस हुन्छ, माथिसम्म पुग्छ होला भनेर मैले गेस्टलाई भनेँ। गेस्ट त अत्तालेको अत्तालै गर्नु थाल्यो, लु जाउँ होटल भन्नु थाल्यो। तर म आज गान्तोक त लिएर जानु सक्दिनँ, किनभने मेरो 3 नाइट 4 डेजको आज त मेरो लाचेनमै स्टे हो र भोलि ड्रप हो। तर एजेन्टले भन्दैछ आज छिटो भयो, खानासाना खाएर लिएर आइज, हिसाब किताब मिलिहाल्छ, किनभने 3 नाइट 4 डेजको लागि बुक भएको गाडी तँ नसुर्ता भनेर भन्नु थाल्यो एजेन्टले। ल नि त भनेर मैले पनि लगेज सगेज बाँधेर गेस्टलाई खानासाना खानु पठाएँ। र गाइस खानासाना खाएर चाहिँ गेस्टलाई गाडीमा चढाएर चाहिँ अब सिधै हामी गान्तोक लाग्नुपर्ने छ गाइस। अहिले भने चाहिँ 12:30 भइसकिसक्यो र नाकाको बाटो पनि बन्द छ भन्दैछ, तर डाउन गाडीले चाहिँ दिँदैछ भनेको सुनेको थिएँ गाइस। के कसो छ तपाईँहरूलाई म देखाउने छु। र गाइस अहिले भने चाहिँ हामी मुन्सिताङ आइपुग्नु आँटेको छौँ र तपाईँले देख्न सक्नुहुन्छ बाटोको नजारा एकदम एडभेन्चरस रोड छ गाइस। अहिले भने चाहिँ नर्थ सिक्किम बाटो एकदम दामी भएर गएको छ। र गाइस अहिले भने चाहिँ हामी मुन्सिताङ पनि क्रस गरेर जस्ट चुङथाङ मात्रै आइपुगेको थियौँ, यहीँनिर जाम लागिरहेको रहेछ, पर अलिकति ढुङ्गा झरेकोले गर्दाखेरि बाटो क्लियर गर्दो रहेछ र दुःख सुख बाटो क्लियर भएर गाइस हामी त्यहाँबाट छिर्यौँ र आइपुग्यौँ टुङ चेकपोस्ट। र टुङ चेकपोस्टमा आएर पर्मिटहरू हाम्रो त्यहाँनिर सबमिट गरिराखेको छ गाइस। अहिले भने चाहिँ हामी थिङ टनल क्रस गर्दैछौँ र अब भने चाहिँ नाकाको रुट हामी टक्कै पक्रेर चाहिँ लाग्नेछौँ गाइस। अब जाम कहाँ छ तपाईँहरूलाई म देखाउने छु। र गाइस अलिकति माथि मात्रै आइपुगेको थियो, एकजना साथीको टायर पङ्चर भएर अभर परिरहेको छ, मेरो त स्पेयर टायर पनि पङ्चर छ भन्नु थाल्यो। र दा कतिजनालाई मागिसक्यो छैन मात्रै भन्यो, तपाईँले हेल्प गरिदिनुहोस् न दा भनेर भन्यो। मेरो त स्पेयर टायर राम्रो थियो, त्यही भएर मैले गाइस मेरो स्टेपनी दिइहालेँ उसलाई र ऊ मेरो पछि पछि आउँदै थियो गाइस है। र त्यहाँबाट 4-5 किलोमिटर मात्रै हिँडेको, जस्तो नाका काटिन आँटेको थियो त्यस्तै त्यहाँनिर पर चाहिँ गाइस ढुङ्गा झरिरहेको रहेछ। र जाम भएको जग्गा चाहिँ रहेछ गाइस, अलिअलि ढुङ्गा क्लियर गरेको मात्रै थियो, माथिबाट फेरि बटङटङ झरिहाल्ने, ब्रेकर त लाउनै नहुने, भाइब्रेट हुने बित्तिकै माथिबाट झरिहाल्ने भइरहेको थियो गाइस। माथिबाट घुमेर जानु कि के गर्नु भएर हामी त कन्फ्युज भइरहेको थियो। र दुःख सुख बाटो खोलिन्छ होला भनेर गाडीमा आएर बस्यौँ गाइस। बाटो त खोलेको जस्तो गऱ्यो, अलिक अगाडि पछाडि हुँदै थियो, तलबाट 10वटा माथिबाट 10वटा हो त्यस्तो पाराले छोड्दै थियो गाइस है। र अहिले भने चाहिँ म पनि यहाँबाट अब छिर्नु लागि रेडी भएँ र पेम्पा दालाई पनि गाइस बाटोमा भेटेँ, एकदम ढिलो भइसकेको थियो दाहरू त, तर पुगेको बराबर हो। र दाहरूसँग हात मिलाएर चाहिँ गाइस म अब निस्केँ। काकालाई मैले ठिक्कै बाटोमा भेटेँ र काकाहरूको त अब 30-35 किलोमिटर त पर्छ, हाम्रो त अब गान्तोक जानुपर्ने यहाँबाट 60-65 किलोमिटर गाइस बाँकी नै छ। र गाडीको ताँत चाहिँ एकदम लामो लागेको थियो। र गाइस मेरो साथीले चाहिँ टायर चाहिँ अब मङ्गनबाट रिसिभ गर्नुहोस् ल दा, म त्यहाँ बनाएर तपाईँलाई रेडी गरिदिन्छु भनेर अगाडि हिँडिहालेँ। र गाइस अहिले भने चाहिँ हामी मङ्गन आइपुग्यो र उसले टायर बनाउँदै रहेछ, लु दा तपाईँको टायर खोलिदिइरहेको छु ल भनेर। र गाइस मेरो टायर टक्कै मैले स्पेयर टायर झुन्डाएर चाहिँ अब हामी सिधै आयौँ गुप्तामा। र अब यहाँबाट खानासाना खाएर गान्तोकतर्फ लागिन्छ। गेस्टलाई पनि चिया सिया के के हो ब्रेक टाइम मैले यहीँनिर दिएको। र हाम्रो गान्तोक होटल भने चाहिँ मेन्दाङ रेजिडेन्सी छ गाइस, त्यहाँ गएर अब ड्रप गर्नुपर्ने हुन्छ। र गाइस आजको भ्लग भने चाहिँ यति नै थियो। भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला र भेट्नेछु फेरि पनि नेक्स्ट भ्लगमा।